एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने। राष्ट्रपतिको ठाउँमा राजा नै राख्नुपर्छ। यदि राज संस्थाको लागि हामी राज संस्था ल्याउनको लागि हामी जे गर्न पनि तयार छौँ कि 7 गतेको दिनमा हामी सडकमा चाहिँ नि जुन अब राज संस्थामा एउटा आस्था राख्ने मान्छेहरू चाहिँ सडकमै हामी सुत्ने विचार छ। यो चक्रपथको वरिपरि सडकमा सुत्ने, हाम्रो जिउबाट गाडी गुडाएर लान्छन् भने पनि हामी छोड्नेवालामा छैनौँ। यसको वार पार नगरिकन हामी छोड्दैनौँ।
भोलिदेखि आँधीबेरी ल्याउनुहुन्छ,
भोलिदेखि हामी निरन्तर हामी चक्रपथमै सुत्ने चाहिँ नि हामीले प्रण गरेका छौँ।
के तयारी छ तपाईँहरूको?
हामी चिउरा, भुजिया, नुन खोर्सानी लिएर सडकमै सुत्ने हो। राति पनि सुत्ने, दिउँसो पनि सुत्ने। राजा राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ। एमालेको फोर्स भनेको यस्तै हो, ढुङ्गा मुढा गर्ने। जस्तो 23 गते जुन घुसपैठ सरकारले गरेर युवा विद्यार्थी झोलासहित आएका देशमा चाहिँ नि रोजगारी नभएर हामीलाई रोजगारी देऊ, राज संस्था स्थापना गर भनेर नारा लगाउँदै आएका विद्यार्थीहरूलाई एउटा चाहिँ जेनजी केटाहरूलाई चाहिँ नि घुसपैठ गरेर गोली हानेपछि 24 गते निम्त्यो। 24 गते तिनीहरूले अझ जेनजीले निम्त्याएको पनि होइन, उनीहरूमा एउटा रिसिपी, तँ ठुलो कि म ठुलो गर्दा काङ्ग्रेसका घर एमाले पोले, एमालेका घर माओवादीले पोले। उनीहरू आपसेमा उनीहरू चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ तिरस्कार गर्नलाई जोलाए।
ल ठिक छ, भोलिदेखि त्यसो भए तपाईँहरू आँधी तुफान ल्याउनुहुन्छ
अनि त्यही हुलमुलमा चाहिँ उनीहरूले के गरे भने अनि रिस उठेका भवनहरू अनि उनीहरूले गरेका भ्रष्टाचारका फाइलहरू डढाउनुको लागि सिंहदरबार पनि उनैले दलकै मान्छेहरूले आगो लगाएका। हजुर, जनताले नि होइन, बुढापाकाले नि होइन, हिन्दू धर्म पनि र राजा हामीलाई दुइटै चाहिन्छ।
भनेपछि अब भोलिदेखि आँधीबेरी आउँछ, राजा यसपालि आउँछन्, यसपालि आउँछन् राजा।
यसपाला राजा आउने होइन, राजालाई हामीले स्थापना गर्ने, सबै तपाईँ हामी मिलेर ल्याएर राख्ने स्थापना। राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि त्यस्तो नगरिकन त्यसरी मान्नु पाउनुहुन्न। यदि उहाँले त्यसो गर्नुभयो, राजाले त्यसो गर्नुभयो, ज्ञानेन्द्रले भने उहाँको नाति छैनन्, हृदयेन्द्रलाई ल्याएर राख्छौँ नि हामी। कुन कुन पारसले यहाँ बोल होइन, पारसले देशको लागि अहिले केही पनि भनेको छैन।
पारसको कुरा नगर्नु, पारस
चुप लाग्नु न।
छोरामा एउटा बिग्रेको हुन्छ।
पारसले देशको लागि नराम्रो पनि चिताएको छैन, कुरा पनि गरेको छैन, राम्रो पनि गरेको छैन। किनभने देशलाई सुहाउने भनेको अहिले जो हाम्रो जुन ज्ञानेन्द्र वीर विक्रम शाहदेव छ उहाँ नै राख्नुपर्छ स्थापना। यदि उहाँले मान्नु भएन, हामीले चाहिँ बगीमा राखेर ल्याएर चाहिँ नि नारायण हनुमान ढोकाबाट ल्याएर फेरि चाहिँ नि उसमा गद्य आरोहण गरेर नारायणी दरबारमा राख्दाखेरि पनि म अब बुढेसकालमा बस्दिनँ भन्नु भने उहाँको नातिलाई ल्याएर राख्न हामी सबैजना चाहिँ नि एकदम विधि तरिकाले, त्यसै गरी हाम्रो धर्म परम्परा अनुसार होइन, कन्या केटीलाई चाहिँ नि टिका लागेर होइन,
ल हस्, धन्यवाद।
सबैलाई चाहिँ कन्याकुमारीको पूजाआजा गरेर विधिवत चाहिँ देवी देव राज संस्था जसले नेपाललाई आर्जे, जसको वंशले नेपाललाई आर्जेको छ उसैको वंशले यो देशलाई रक्षा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। म 65 वर्ष पुगेर 66 वर्षको पारको उमेरमा मैले पहिलेका राजाहरूको इतिहास, दस्तावेजहरू आदि इत्यादि गरेका क्रियाकलापहरू पढ्दै आउँदाखेरि र राज संस्थाले यो देशमा गरिआएको शासनकाललाई पनि धेरै अनुभव गरेको हुँदाखेरि हामीलाई चाहिँ यो दलीय व्यवस्थामा एउटा दलले अर्को दललाई तिरस्कार गर्ने, भाइ भाइमा झगडा गर्ने, एउटै घरमा बाउ छोरामा बोलचाल नगराउने, बाउलाई एमालेमा लाने, छोरालाई चाहिँ काङ्ग्रेसमा लाने, अर्को छोरालाई माओवादीमा लाने, झगडा गराएर द्वन्द्व गराएर विकासको सट्टा द्वन्द्वको स्थिति घर घरमै सिर्जना गरे हुनाले यो दलीय व्यवस्थालाई नियन्त्रण गर्नको लागि, दलीय व्यवस्थालाई चाहिँ एउटा सुचारू रूपले चलाएर नियन्त्रण गर्नको लागि।
तपाईँको राजाको आवश्यकता पर्छ। राष्ट्रले जुन दिन खोज्छ, अहिले सबैले खोजेका छैनन् क्या, सबैले बुझिसकेका छैनन्। किन भन्दा अहिलेसम्म हिजोदेखि अहिलेसम्म आउँदा त नागरिकहरूलाई कसले चलाएर छ, कसले फन्डिङ गरेर छ होइन भन्ने कुरो त प्रश्न भयो नि, तपाईँ हामीले देख्यौँ नि त। कति दिन चल्छ यो फन्डिङले?
तपाईँहरू के भन्नुहुन्छ? जहिले यो सुरु हो, जहिले यो कास्टिङ हो, जहिले यो टेलर हो भन्नुहुन्छ, कहिले हो फिल्म देखाउने?
होइन होइन, यस्तो होइन, यस्तो छ, यो तपाईँको फर्स्ट चाहिँ कास्टिङ र उसको कुरो होइन, होइन। तपाईँको के छ भने यत्रो चाहिँ 3 करोड जनतालाई 3 करोड भनेको थिए, 3 करोड जनतालाई चित्त बुझाएर आउनु त त्यति सहिलो पनि छैन, होइन। सुरुवात बुझाउनु पर्छ नि। जबरजस्ती तपाईँको जबरजस्ती गरेको भए धेरै कुराहरू थिए। हिजो माओवादीले चाहिँ बोकेको बन्दुक हामी पनि बोक्न सक्थ्यौँ, पक्कै पनि हाम्रो सङ्ख्या बढी थियो। यो समस्याको निकास होइन। समस्याको निकास भनेको शान्तपूर्ण हो, सबैलाई बुझाएर हो, बुझाउन ढिलो हुन्छ। मेन कुरो के छ भने अहिले त यो फेरि तपाईँको के छ भने अहिले सबैले स्वीकारेको कुरो हो नि, राजनीतिक आउट अफ ट्र्याक गयो। हिजो पर्दा पछाडि चलाएको चाहिँ आइएनजिओ एनजिओहरूले अहिले आएर पर्दा अगाडि चलाए भन्ने कुरो सबैले महसुस गरे हो नि। यो त केपी शर्मा ओलीले नै महसुस गरे हो भने हो। यति हुँदा हुँदै पनि उनीहरू राष्ट्र बुझाउन आउँदैनन् भने उनीहरू पनि राष्ट्रवादी होइनन्, उनीहरू त नक्कली हुन्। किन भन्दा यो 18 वर्ष लुटेर त यिनीहरूले खाउन्, यो पनि प्रश्न भएको हो। हिजो तपाईँको 75जना युवा एकै दिनमा मारेका हुन् हो, 500 भन्दा बढीलाई चाहिँ तपाईँको चाहिँ दीर्घकालीन घाइते बना यिनीहरूले हुन्। फेरि हिजो हामी फेरि चलाउनु पर्छ भनेर सडकमा हिजो पनि नौटङ्की देखाएकै हुन्। अब जेनजीका माग पुरा गर्ने एकमात्र संस्था भने राज संस्था हो। फेरि तपाईँको अर्कोतिर फेरि अर्को, फेरि अर्को छ। अर्को भने के भने जेनजी, नक्कली जेनजी। सुन्नुहोस्, नक्कली जेनजी होइन, त्यो आइएनजिओ एनजीले फन्डिङ गरेको जेनजी।
को हो त्यो नि, को हो त्यो नि? नाम भन्नुहोस् त को को।
नाम त सुदन गुरुङ त भन्नै पर्दैन नि। हिजो तपाईँको के अरे माइतीघर मण्डलामा बसेर सिंहदरबार जलाएको हामीले हो, त्यहाँ भ्रष्टाचारी बढ्यो बस्यो भनेर भन्न सक्नेले तपाईँको सिंहदरबारमा भ्रष्टाचार पठाउन सक्ने संविधान र गणतन्त्र उसले देखेन। अनि उसलाई कसले फन्डिङ गरेको छ भन्ने त प्रश्न देखिसक्यो नि। म युवाहरूलाई त्यसबाट जो राष्ट्रवादी छ, जो राष्ट्रलाई माया गर्नु छ, राष्ट्र बस्नुपर्छ अनि हामी बच्छौँ भन्ने युवाहरूलाई त्यस्ता नक्कली आइएनजिओ एनजिओले चलाएका जेनजीहरूलाई चिनेर राष्ट्रवादी कितामा आउनु हुन र राष्ट्र जोगाउनु हुन म सम्पूर्ण जेनजी पुस्ताहरूलाई धन्यवाद गर्न चाहन्छु।
एक हप्ताभन्दा बढी भइसक्यो दुर्गा प्रसाईं पक्राउ परेको, अहिलेसम्म रिहाईको लागि तपाईँहरूको पहल के छ?
उनीहरूले यो होइन, अब होइन,
भोलिदेखि के हुन्छ? आन्दोलन छ भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
पहल त अब यस्तो हुन्छ। दुर्गा प्रसाईं किन पहिला कुरो किन चाहिँ पक्राउ गरे? हिजो केपी शर्मा ओलीको पनि तपाईँको के छ भने सुडान काण्ड, के अरे त्यो उसको के अरे उसको घोटाला काण्ड होइन क्या, तपाईँको कहाँको चाहिँ लगानी थियो नि, त्यो प्रश्न पारिदिएर पक्राउ गरे त्यही भोलिपल्ट। किनभने यो एउटा कुरो के छ भने गणतन्त्र भनेको असत्य हो क्या, यहाँ झुटो बोल्नुपर्छ टिक्नलाई होइन, झुटो बोल्यो भने टिक्थ्यो। तर के गरे दुर्गा प्रसाईले? सत्य बोले क्या। हिजो उनीहरूको प्रश्न भाष गर्दै समात्यो, अनि आज अस्ति गएर के गरिदियो भने आइएनजिओ एनजिओले तपाईँको चाहिँ प्रश्न तपाईँको चाहिँ चलाएको भनेर प्रश्न पारिदिए होइन। यो त दिवाकर शर्माले पनि के अरे दिवाकर शाहले पत्रकारले एउटा न्युज गरेको छ नि।
अब एउटा कुरा के छ भने हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको छ होइन? अब के भन्नुहुन्छ यस विषयमा?
होइन
तपाईँ चल्नु सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ उहाँसँग?
म त तपाईँको त्यो पछाडि केपी शर्मा ओलीलाई त के भन्दैन, केही पनि भन्दैन। उहाँ जस्तो जा मर्न लाग्यो बुढो हो, अब पनि राम राम भन्न लाग्यो बुढो, अब पनि म देश चलाउँछु भनेर अगाडि आउनु त यो उहाँको कति बुद्धि हो। अरूभन्दा नि त्योभन्दा पछाडि लाग्ने पढे लेखेका विद्वानहरू दुईचोटा मासु र उमा टुक्रेर यिनीहरूकै पछि अझ देश बनाउँछ भनेर लाग्नु त्योभन्दा लाज केही पनि होइन क्या।
विद्वानहरू जस्तो दुर्भाग्य, दुर्भाग्य देशको लागि दुर्भाग्य हो।
आयोग कुनै पनि आयोग गठन गरेर छानबिनमा तान्यो भने यो टिम सबै सीमाबाट जान्छ भन्नुभएको छ।
सबै सिद्धिन्छ कसले?
हिजो मात्रै बहस बस्नु भन्नुभएको छ।
होइन, पहिला सुरु त तपाईँको को टिम म भन्दिनँ कसले गर्यो। हिजो सिंहदरबार जलाउनेलाई पनि तपाईँको चाहिँ कारबाही हुनैपर्छ। हेर्नुहोस् कसले जलायो त्यो हिजो भनिसकेको छ माइतीघरबाट होइन। अब हिजो त्यो 75जना मारे कसले हो? 500जना भन्दा त युवाहरूलाई घाइते बना कसलाई? त्यसलाई त कारबाही हुनु पर्ला नि पहिला। त्यो सरकारलाई कारबाही हुनु पर्दैन, त्यो गृहमन्त्री कारबाही हुनु पर्दैन, त्यो सरकारलाई कारबाही हुनुपर्छ। तर धेरै थोरै कसले कति कारबाही भाग्ने भन्ने कुरा चाहिँ भोग्ने भन्ने कुरो त्यो तलमाथि होला, तर पहिलो कारबाही त्यहाँबाट हुन्छ। नेपालको इतिहास बोकेको सिंहदरबार जलाउनु अनि म राष्ट्रवादी भनेर यो झन्डा काना हालेर त्यो राष्ट्रवादी हुन्छ? युवाले चिन्नु पर्दैन। अब चान्चुनी कुरा हो त्यो सिंहदरबार जनाउनु र सर्वोच्च अदालत जनाउनु भन्नुको होइन।
राष्ट्रवादी त काम गर्दैन।
त्यसमा जेनजीलाई तपाईँले राष्ट्रवादी भन्नु भएन।
होइन, त्यो नक्कली जेनजी भन्छु, सबै जेनजीलाई होइन। जेनजीले जहिले पनि राष्ट्रलाई पहिलो शिरमा राख्छ। जो असली जेनजी छ त्यसले वाद हेर्दैन, तन्त्र हेर्दैन, त्यसले जहिले पनि राष्ट्र मात्र हेर्छ। के गर्दा राष्ट्र जोडिन्छ? 18 वर्ष हामीले हेऱ्यौँ, गणतन्त्र हेरे होइन, राजाले चान्स दिएको होइन, जनताले चान्स दिएको होइन, कति काण्ड घोटे। तपाईँहरू खोज्नुहोस् न। अब तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, गणपति लाल श्रेष्ठ भनी मान्छेलाई सरकारमा आएको थियो नि, तपाईँहरू गएर सुशीला कार्कीलाई सोध्नुहोस् कसले रोक्यो? गणपति लाल भनेको तपाईँको गुठी काण्ड, गुठीको विधेयकमा चाहिँ अग्रसर भएर र राष्ट्र सर्वशक्ति जोगाउन भेजेको, ऊ कुन पार्टीको मलाई थाहा छैन, तर एकाएक अहिलेसम्म तपाईँको उसलाई चाहिँ पछाडि किन पछाडि भने उनले एउटा योजना बनाएको थिए, गुठीलाई संस्थागत गरेर कुनै पनि माफियाले आँखा लगाउन नसक्ने जुन भविष्यमा भनेर उनले चाहिँ तपाईँको योजना बना भएर उनले योजना प्रस्तुत गरेर उनलाई ब्याक हटाइयो। भोलि पनि त्यही भएर उपत्यकावासीलाई के आह्वान गर्छु भने यो गुठीमा तपाईँको अहिले पनि माफियाले आँखा लगाइरहेछन्, कुनै पनि बेला यिनीहरूले आक्रमण गर्न सक्छन्। त्यही भएर यो आक्रमण गर्न नदिन उपत्यकावासीहरू पनि सम्पूर्ण राज संस्थाको पक्षमा आइदिनु हुन र आन्दोलनलाई सम्बन्धित राज संस्था आउने बित्तिकै यहाँ केही हुने होइन, डराउनु पर्दैन। हिजो त हामीले तपाईँको हेरे पनि हो होइन। त्यसकारण के भयो भने तपाईँहरूले देख्यौँ नि त 24 र 25 गतेको चाहिँ त आन्दोलनपछि राजा आउन लागेको हो। यो कसले भन्यो भने हिजो राज संस्था जुन चाहिँ आइएनजीले हटायो त्यही एनजिओ चाहिँ आइएनजीले चाहिँ चलाएका नक्कली एनजिओले भनेको थिए क्या। उनीहरूलाई के छ भने तपाईँको बरु राज संस्था नगायोस्, देश चाहिँ तपाईँको कोल्याप्स भएर जाओस्।
हामी आज यहाँ हाम्रो देशमा चाहिँ नि राज संस्थालाई फेरि पुनर्स्थापना गर्न पर्यो भनेर हामी सबैजना एकबद्ध भएर आएका छौँ। अब राज संस्था नरहेको खण्डमा धार्मिक सहिष्णुता पनि बिग्रिने, धर्मलाई रक्षा भएन, संस्कृतिको रक्षा भएन, नेपाली जनताको रक्षा भएन, नेपाली चेलीबेटीको रक्षा भएन, नेपाली युवाको रक्षा भएन। दिन ब दिन चाहिँ नि वैदेशिक रोजगारीमा जाने चाहिँ नि युवाहरूको सङ्ख्या झन् बढ्दो क्रममा छ। यस्तो भइरह्यो भने कुन दिन नेपाल भन्ने देशै सकिएला भन्ने हामीलाई मनमा धेरै दुःख र हामीलाई धेरै चाहिँ चिन्ता बढेर आएको छ। त्यसैले राजा बाहेक अब कुनै पनि विकल्प छैन। हामीले अब यो प्रत्यक्षलाई प्रमाण चाहिँदैन भने जस्तै जेनजी अस्ति आन्दोलनमा एमाले नेताहरूले जुन चाहिँ नि शासनमा थिए त्यस बखत धेरै उहाँहरूले चाहिँ नि राणा शासनभन्दा चाहिँ नि बदतर गरेर हामी नेपाली जनतालाई शोषण गर्न खोज्नुभयो। त्यो र त्यसको परिणाम भोलिपल्टै जेनजीहरूले देखाए, आगलागी गरे, विभिन्न किसिमका के अरे डरलाग्दो काम पनि भयो। तर जे होस् घुसपैठ भयो र जेनजीको नाममा धेरै घुसपैठी मानिसहरू पनि आए र त्यस्तो हुनु भनेको चाहिँ नि एउटा हाम्रो जेनजी समूहलाई नै दाग लगाउन खोजिएको थियो, तर त्यसो होइन।
घुसपैठ भयो नि, जेनजी मात्रै होइन।
त्यसमा धेरै घुसपेट समूहहरू पनि आएको र विभिन्न चाहिँ नि घुसपेट गरेर सिंहदरबार जस्तो राष्ट्रको एउटा चिनारीलाई जलाउने काम र विभिन्न सर्वोच्च अदालत जस्तो अदालतलाई जलाउने काम पनि गरियो। र
ल ठिक छ, तपाईँको यो रहर हो कि बाध्यता हो?
मेरो यो रहर पनि हो, बाध्यता पनि हो। किन भन्दाखेरि अब देशमा चाहिँ नि राजा नआएको खण्डमा मैले के भन्छु भने देशमा विकास गर्नको लागि र देशलाई विकास त अब उहाँले आएपछि गर्नुहुन्छ हुँदैन थाहा छैन, तर राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ। त्यसैले हामी राजा नै चाहन्छौँ, किनभने राजाले विकास गरे तापनि नगरे तापनि म यति चाहिँ नि भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिन्छ। र म यति भन्न चाहन्छु कि म त अब म ज्योतिषी पनि होइन, शास्त्री पनि होइन कि राजाले अब यस्तो गर्लान् उस्तो गर्लान् भन्ने, तर म यति चाहिँ नि निर्धक्क भएर भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिनेछ र देश हाम्रो नेपाल जोगियो भने हामी नेपाली भएर बाँच्न पाउनेछौँ।
न त म मासु र भात बिक्नेमा हो, न त हामी त देश बारेमा सोचेर आएको मान्छे हो। एमाले काङ्ग्रेस जस्तो मासु र भातमा बिक्ने हामी होइन।
राजा त प्रतिगामी भन्छन्, विकास भएन, निकास भएन, शिक्षा भएन, स्वास्थ्य भएन भने हो नि त।
निकास त ऊ बेला धेरै भएको हो, तर यो गणतन्त्रले ऊ मात्रै नगरेर गणतन्त्र ल्याउन खोजेर मात्रै हो।
राष्ट्र आउने सम्भावना छ?
सम्भावना हुन्छ। यो युवाहरूले चाहन पर्यो, जेनजी हामी जस्ता जेनजीहरूले चाहन पर्यो, आइहाल्छ नि
कहिलेसम्म आउँछ राजा?
राजा। अब आउँछ नि, हामी जस्तै जेनजीहरू एक हुनु पर्यो।
दाइ तपाईँहरू भएर हामीलाई आशा पलाएको छ, तपाईँहरूको कुरा सुनेर हामीलाई जोस आउँछ, जागर आउँछन् भन्छन् भाइ बहिनीहरूले, हाम्रा विदेशमा आएका दाइहरूले, तिमीहरू पछाडि नहट है, के पर्छ हामी गर्छौँ, हामी साथ दिन्छौँ, यो तीन दल लगायत यिनीहरूको सबै कुरालाई तिमीहरूले ठिक पार्नुपर्छ, कुनै पनि हालतमा पछाडि नपर, मर्न पर्यो तिमी मऱ्यो भने हामी जिउँदैछौँ भनेर जुन जोस जागर हामीलाई हरेक दिन युवाहरूले देशभित्र भएका देश बाहिर भएकालाई दिनुभएको छ, सबैजनालाई एकदम एकदम धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
यो देशमा आज किसानहरूले मल पाउँदैनन्, किसानको उत्पादन किनिदिने कोही छैन, मजदुरहरू देशमा मजदुरी गर्न बाध्य छन्, होइन, देश विदेशमा गएर मजदुरी गर्न बाध्य छन्, देशभित्रै मजदुरी गरेर ज्याला राम्रोसँग पाउँदैनन्। यो देशका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, होइन, पुलिसहरूले तलब पाउँदैनन्, खान बस्न पुग्दैन। यो देशका शिक्षक कर्मचारीहरू, शिक्षकहरूले देशमा बस्ने वातावरणै छैन, कर्मचारीहरूको कमाइले पुग्दैन, भ्रष्टाचार गर्न बाध्य छन्, डाक्टर, इन्जिनियर, वकिल कोही पनि यो देशमा बस्न लायक छैन। त्यही भएर यो देश यदि बस्न लायक बनाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई साथ दिनुहोला, पहिलो नेपालमा जोडिनु होला, नेपाल पहिलो, नेपाल फर्स्ट, र सबैजना हाम्रो टिममा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध पनि यहीँबाट व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण जेनजी साथीहरू, Gen Z 2, Gen Z United, Gen Z Alliance, Gen Z सम्पूर्ण साथीहरू, तपाईँहरू हामीहरू एक ढिक्का भएर र यो देशमा जे आन्दोलन, जे माग राखेर जे आन्दोलन गरेका थियौँ त्यो माग पुरा गर्नका लागि हामी टुट्नु हुँदैन, एक मुट्ठी हुनुपर्छ। सिन्का सिन्का भयो भने सबैले भाँचिदिन्छ, हामी एकजुट भयौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन। त्यही भएर सम्पूर्ण जेनजी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई एक ढिक्का हुन, सम्पूर्ण वैकल्पिक साथीहरूलाई, सम्पूर्ण स्वतन्त्र साथीहरूलाई सबैले एक ढिक्का हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। आजको यो पत्रकार सम्मेलनको मुख्य मुख्य काम भनेको चाहिँ निमन्त्रणा गर्नलाई थियो र हो पनि। भोलि मङ्सिरको 5 गते दिउँसो 1 बजे र्याली के हो, युवा के हुन् भनेर लुम्बिनी पर्सा चोकबाट हामीले र्याली सुरु गर्दैछौँ। विश्व शान्ति सङ्गठन स्थापना गर्ने भनेर बाणगङ्गामा भोलिदेखि हाम्रो महायज्ञ पनि सुरु हुँदैछ। बिहान 11 बजे हामी बाणगङ्गा नन्दनगर आश्रममा हुनेछौँ, कपिल मुनिको आश्रममा हुनेछौँ। त्यहाँबाट हाम्रो बाइक र्याली सुरु हुनेछ। हामी 1 बजे लुम्बिनी पुग्नेछौँ, लुम्बिनीबाट 2 बजे ती भैरवा पुग्नेछौँ, होइन 3:30 बजीसम्म बुटोल आउनेछौँ। हामी 4 बजे पाल्पा तानसेनमा कार्यक्रम गर्नेछौँ। हामी 5 बजे रिडी पुग्नेछौँ, 6 बजे रुद्रबेनीमा सानो कार्यक्रम गरेर राति 9-10 बजे हामी म्याग्दीको गलेश्वर महादेवको स्थानमा गएर बस्नेछौँ। भोलिको रात हाम्रो शान्ति क्षेत्रबाट यात्रा सुरु गरेर मुक्ति क्षेत्रमा हुनेछ। भोलि राति हामी मुक्तिनाथमा बस्नेछौँ। पर्सि बिहान मुक्तिनाथबाट फर्किएर म्याग्दीमा कार्यक्रम गरेर, पर्वतमा कार्यक्रम गरेर, बागलुङ जिल्लामा कार्यक्रम गरेर, भनौँ पोखरामा कार्यक्रम गरेर, तनहुँको दमौलीमा कार्यक्रम गरेर हामी चितवन आउनेछौँ। चितवन आइसकेपछि कोही कोही साथीहरू बाहिर जानुहुनेछ। धेरै साथीहरू चाहिँ काठमाडौँमा 7 गतेको आन्दोलनका लागि बिहानै हामी आइपुग्नेछौँ भनेर यहीबाट बाचा पनि गर्न चाहन्छु। भोलि बिहान भोलि दिउँसो 1 बजे रूपन्देहीका साथीहरू सबैजना लुम्बिनीमा भेट भइदिनु होला। कपिलवस्तुका साथीहरू लुम्बिनीमा भेट भइदिनु होला। हाम्रो नवलपरासी, हाम्रो लुम्बिनी प्रदेशका सबै जिल्लाका साथीहरू भोलि बिहान हिँड्नु होला। आज हाम्रो झापाका साथीहरू, आज हाम्रो काठमाडौँका साथीहरू, आज हाम्रो पोखराका साथीहरू, आज हाम्रो कर्णालीका साथीहरू र आज हाम्रो सुदूरपश्चिमका साथीहरू, वीरताको प्रदेशका साथीहरू सबैजना आजै राति हिँड्नु होला। आजै राति हिँडेर हजुरहरू भोलि बिहान 1 बजेसम्म लुम्बिनी आइपुग्नु होला। युवा के हो, युवाको शक्ति के हो, युवाको जागरण के हो, युवाको चेतना के हो, युवाको इच्छा शक्ति के हो र युवाले के गर्न सक्छन् भनेर हामीले भोलि बिहान लुम्बिनीबाट देखाउनेछौँ। र काठमाडौँका साथीहरू यही हुनुहुन्छ, यही पनि आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहेको सामाजिक विकास भनेको एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। एक महिनाभित्र जेनजीका सबै मागहरू है सरकार सुशीला कार्की सुनिराख, म एकछिनमा फेरि भन्छु, फेरि पनि सुनिराख है। यति तिमीले जेनजीका मागहरू पुरा गर्न सक्दिनौ, यति प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न सक्दिनौ, संविधान संशोधन गर्न सक्दिनौ, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनौ, हत्यारालाई कारवाही गर्न सक्दिनौ र 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्न सक्दिनौ भने हे ओमप्रकाश अर्याल, हे सुशीला कार्की, आजै राजीनामा देऊ, ज्यान बाँच्छ, ढिला गरेर नबाच्न पनि सक्छ। यहीँबाट चुनौती दिन चाहन्छु सबैलाई है। यो सरकार होइन, यो सरकार होइन, यो सरकार र वर्तमान घटना हेर्ने हो भने यो सरकार म आज जनताहरूलाई खुलस्त पारेर भन्न चाहन्छु, हामीलाई लाग्यो यो सरकार त जेनजीले बनाएको, यो सरकार जेनजीको होइन। यो सरकारमा काङ्ग्रेसको कोटाबाट सुशीला कार्की परेकी हुन्, एमालेको कोटाबाट ओमप्रकाश अर्याल परेको हो र माओवादी कोटाबाट अरू कोही परेका हुन्। म नाम लिन चाहन्न, ठिकै छन् मान्छे, त्यही भएर होइन। त्यो कारणले गर्दाखेरि यो सरकार जेनजीको सरकार हुँदै होइन, यो सरकार नेपाली जनताको सरकार हुँदै होइन, यो सरकार हाम्रो सरकार हुँदै होइन। यो सरकार आएदेखि एउटा पनि जनतालाई लाभ हुने काम गरेको छैन र गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन भन्ने कुरा आजैबाट ढुक्क भएको हुनाले हामीले आजका दिनदेखि, हिजोका दिन बाह्रमा विद्रोहको सुरुवात हो।
23 र 24 गतेको आन्दोलन ट्रेलर हो, फिल्म बाँकी छ। अस्ति सिंहदरबार जले, दुनियाँ जले, खाली जले, अब घर मान्छे राखेर दुनियाँ राखेर जल्छन्। याद गर, क्रान्ति सकिएको छैन, 10% भयो, 90% बाँकी छ र यो क्रान्ति हामी गर्छौँ। पुस 15 गतेदेखि हाम्रो पाथिभरादेखि कालापानीसम्मको यात्रा छ। सबैजना साथीहरू यो राष्ट्र निर्माणको महायात्रामा विश्व शान्तिका लागि, शहीदहरूको आत्माको शान्तिका लागि, जेन्जीका माग पुरा होस् भन्नका लागि, राष्ट्रिय एकताका लागि र राष्ट्रिय विकासका लागि हाम्रो भोलिको र्याली हो र 15 गतेदेखिको र्याली पनि त्यसैका लागि हो। हामीले 16 टुक्रा ताप्लेजुङ पाँचथर हुँदै हुँदै पाथिघरबाट सुरु गरेर इलाम हुँदै झापा हुँदै 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 5 6 7 गरेर हामी कालापानीसम्म पुग्नेछौँ र हरेक जिल्लाबाट हजारजना मान्छेलाई ल्याएर खुला मञ्चमा या टुडी खेलमा पुस 15 गते ठुलो आमसभा गर्ने घोषणा पनि यहीबाट गर्न चाहन्छौँ। अहिलेका घटनाहरूको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूलाई लाग्यो होला निकोस्ला प्लस भूषणलाई थुन्यो भने आन्दोलन रोकिन्छ, एसपी शाहलाई थुन्यो भने आन्दोलन रोकिन्छ, दुर्गा प्रसाईलाई थुन्यो भने आन्दोलन रोकिन्छ। रोकिँदैन है साथी हो। हिजोका दिनमा मधुकैटभ जस्ता राक्षस आए लखेटियो, रावण जस्ता राक्षस आए लखटियो, रक्तबीज जस्ता राक्षस आए लखटियो, दुनियाँ राक्षस आए लखटियो। तिमीहरू त बिचरा खड्का आएको देशमा खड्का कटिसक्यो, अब फेरि फर्केर खड्का आउँदैन।